होइन, अहिले गर्ने, अहिले हुँदाखेरि हुन्छ नि त।
यता जोड्न आउँदैन र।
ए जुका जुका, ए खुट्टामा जुका लाग्यो है।
यो खराब फुल जुकाले पनि अलिअलि खाओस्, चिसोस् भनेर यत्तिकै छोडिदिएको।
ओहो, खोलो त कति ठुलो भएको।
यो खोलाले बगाउला जस्तो छ, तर्ने ठाउँ त छ।
सिस्नो रहेछ क्या हो?
बोल्यो नि। ओ नेता,
एमाले नेता हुनु पऱ्यो, अहिले मत भएर अहिले आउँछ।
नेका भयो भाइ।
नेकपामा नजाने।
ल हेर्नुहोस्, यस्तो रमाइलो छ, गाउँमा बसिएको छ, अब जङ्गल जङ्गल झारझुर हिँडेको छ।
यात्रा गर्दाखेरि कति रमाइलो है।
यो हेर्नुहोस्, यो एकदम रमाइलो हुन्छ। यसलाई बिचबिचमा नि झ्याउमा नि अल्छी नलिकन यता हिँड्न पाउनु एकदम भाग्यको कुरा हो। साह्रै रमाइलो भइरहेको त्यतिखेर यात्रा गर्नु। अब डाङडुङ्गे खोला आउँछ,
डाङडुङ्गे खोला आयो ल।
हाम्रो गाउँको ठाडो खोला।
यो तर्न सकिन्छ। डोरोबाट जाऊँ, डोरो। खोलो कति ठुलो भएको हो, सकिएला जस्तै छैन है, बगाउला जस्तो।
मोबाइलले हाल्न
ओहो, खोलो आज पानी परेर हेर त कति ठुलो भएको। ओ फिलिङ कस्तो भएको छ फिलिङ?
ल है, ल है, ल है, ल है, ल है, ल है। ज्यानलाई हल्का डर लागिरहेको अवस्था छ। अब हाम्रो साथी तर्न खोज्दै हुनुहुन्छ, हेरौँ के हुन्छ।
होइन, यहाँ
ऊ माथि त उसले डोरा जानु न, डोरा।
कसरी जाने जाने?
यहाँबाट उक्लिनु मिल्दैन। ल हाम्रो साथीहरू तर्न नसकेर फर्किएका छन्। कसरी तर्ने है? बल्ल बल्ल खोलो तरियो। सुभाष दाइ कस्तो छ अनुभव
ओहो, बहुत डर लाग्यो।
है? बगाउँदो भयो होइन
असो पकाएन नि भाइ, साह्रै डर लाग्दो खोला रहेछ यो। अब एक्लो दुक्लो आउन नहुने खोला रहेछ।
है। ओ छिटो पख पख पख, हामी पनि त्यतै जाने हो।
अघि डराएर पछि पछि बसेँ खोला, अहिले है तरिसकेपछि
खोलो तरिसकेपछि हेर त हामीलाई छोटाउनु गयो है। यस्ता पनि के
यो त हाम्रो लगेर हिँड्नु पनि हाल्छ। यता भइदिनु है, डरै नमाने सिक्सिक नमाने हिँड्यो भने त हिँडिँदो रहेछ। यो बाटो त है
बर्खाको बेला भयो
एक ग्रुप मान्छे आएर सफा त गर्नुपर्ने त हिँड्नलाई सहज हुन्छ नि त है।
हो, यतापट्टिबाट धेरै मान्छे हिँड्दैनन् के अरे, त्यही भएर मान्छेहरू धेरै जस्तो सहरतिर जानलाई गाउँ छोडिदिए।
जुका त अब ठाउँमै गएर फ्याँक्ने हो। जुकालाई नि खाना दिन पर्यो नि त। त्यो पानी सबै अब खेततिर गएर खेत रोप्ने है। शिव, कस्तो अनुभव भयो?
एकदम रमाइलो। रमाइलो भइरहेको छ।
सन्तोषलाई?
ठिकै छ, थाकियो।
थाकियो।
दुई चारवटा जुका लगाएको छौँ।
मोटर हिँड्ने बानी परेको।
ल, हल्का फुल्का रगत नि खाएको छ, ठिकै छ, केही छैन।
बाटो नि आमा भइहाल्छ। माछा छ भनेर हेरेको यता माछा आयो भनेर हेर्ने लेन्स लाएर। यस्तो तारो जस्तो कि यहाँ बसिरहेको छ।
कुइन कुइन।
बनाउँछ। ठुलो खत्रो कुरा। अस्ति मैले एउटा निवेदन दिएको थिएँ नि, त्यसको साइन तैँले अहिले गर्छस् कि टोल सुका उसमा लगेर गर्छस् बैठकमा? अस्ति त्यही भनेको नि त नि।
सचिवले कुरे पढु सचिवले उपाध्यक्ष रेशम खड्का। जमुना कार्की।
मैले भिडियो बनाएको जन्मभूमिको आवाज कसै माथि।
ठिक छ।
क्यारे नै आएर त्यो सबै मलाई लाग्यो।
कुन?
अपजस खाना मात्रै लेखेर छ मलाई। जहाँ पनि ट्याकल गर्नु पऱ्यो नि। सन्तोष, सन्तोष भाइ।
अनि त्यो तैँले यहाँ त आइदिँदै भरे हो र रेशम दाजु, दाजु भरे आइदिन्छ। पैसा सबै भयो। अनि घरै बस्ने हुन्छ?
15 दिनलाई घरै होम क्वारेन्टाइनै भन्ने हो। दोष लाएर क्या नि त गाउँलाई बचाउन पर्यो, भएको कुरा गर्ने हो।
समाज बदल्न त खोज्नै पर्छ कि होइन?
एकदम। अब गर्ने के, अब गाउँमा आछन्, गाउँमा आइसकेपछि अब कोहीलाई क्वारेन्टाइनमा राख्ने, कोहीलाई के राख्ने गरिसकेपछि त भएन नि त।
क्वारेन्टाइनमा जाने भनेपछि जान पऱ्यो, अब होम क्वारेन्टाइनै बस्ने भनेपछि बस्नु पऱ्यो।
आमा त हुन होइन, को कसलाई के गर्ने भने थाहा छैन कि कस्तो हो कि त्यो त्यस्तो मान्छे
एकचोटि सँगै हानेर भेट्न पाएन लुङ्गी लिएर हाम्रो घर लुङ्गी लिएर होइन।
होइन, तिम्रो उ गर्दा पनि हामीले यस्तो मान्छे हो कि हुन्छ नि यार। त्यो हो कि मान्छे भनेको। होइन भन कि तपाईँको सम्बन्ध भनौँ त्यहाँ त फायर केटाहरूलाई पऱ्यो गर्नुपर्छ नि यस्तो त्यहाँ।
के छ त लाखौँ धपाउने कार्यक्रम छन् क्या?
होइन, दुई तिनजनाले हेरिदियो भने 4-5 दिन हेर्छ त घरकाले हेर्नुहुन्छ नि त।
एक दिन नखर्चेपछि दुई चार दिन आउँदैन नि फेरि।
ल ल
म त यो तलमाथि नै पनि सिधा हुने नि त है।
गयो त्यो त हरायो क्या।
होइन, सेक्सी साँप्रा नखिच्दैन यार।
साइडमा बस न, फोटो खिच्छु म। फोटो खिच्दा के पख न।
अस्ति हामीले यहाँ दुम्सी लखेटेको नि।
दिउँसै देखेको।
सन्तोष मोहन भाइ, हेमलाल सर, अनि सुनिता आन्टी।
अनि कहाँ लग्यो?
यता यता भागिदियो त। कुचुट्टै भाग्यो, माथिबाट फेक्यो, तलबाट फेक्यो। अप्ठ्यारो बाटोको बावजुद पनि छिचोल्दै गाउँसम्म आइयो।
सुभाष साईको बुढी भन्नुभयो।
बाटो साह्रै अप्ठ्यारो थियो, तर पनि साथीभाइ भएको हुनाले यात्रा गर्न एकदम सहज भयो। अगाडि दुईजना साथीहरू गइराख्नु भएको छ, अनि पछाडि तिनजना दाजुभाइ।